लग्यो अनि भारमा हाल्नु पर्छ है। हेर्ने तपाईँहरूलाई खोर्सानीहरू चाहियो भने चाहिँ अब चाहिँ राम्रो हुन्छ। अबदेखि उताको अब चाहिँ यो बिँ खोर्सानीहरू चाहिँ तपाईँहरूले एकदम सुकाएर राख्नु सक्नुहुन्छ। त्योभन्दा अगाडिको खोर्सानी चाहिँ सबै दाउरा चाहिँ हामीले यसरी सुकाइराख्छौँ। यो चाहिँ अब ल यो बोट चाहिँ सब्जी खान्छ है। तपाईँहरूलाई को को मर्निङ, नमस्ते, फ्याफुल्ला तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग के कसो हुने रहेछ तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ र मन पऱ्यो भने सेयर सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ हो। र यहाँनिर चाहिँ मैले हिजो नै घाँस काटिरहेको थिएँ कि यहाँनिर ओइले छ हौ, ओइले छ, हेर्नुहोस् न सबै ओइले छ। के हुन्छ याद छ, बर्खाको घाँस चाहिँ धेरै बेर धेरै दिन बारीमा राख्यो भने चाहिँ कुम्मिन्छ अनि मसिनो मसिनो घिउ कमिला लाग्छ र जिउमा चिल्छ। तपाईँहरू को कोलाई त यादै होला, यस्तो गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ याद हुन्छ र तपाईँहरूलाई पनि थाहै भएको कुरा होला। र पनि तपाईँहरूलाई मैले यो भिडियो मार्फत भन्दैछु है। घाँस काटेर चाहिँ धेरै दिन बारीमा राख्यो भने चाहिँ कुम्मिन्छ, गाईले पनि खाँदैन हो। र घाँसमा पनि मसिनो मसिनोहरू के हुन्छ, घिउ कमिला पर्छ र हातभरि चिल्छ, मसिनो मसिनो कमिलाले चिलेकै देख्दैन। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। ल यो बोट चाहिँ सब्जी खान्छ है। तपाईँहरूलाई को कोलाई थाहा छ यसको नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। यो जुन चाहिँ मैले देखाएँ यो चाहिँ हामीले सब्जी खान्छौँ है, हामी मान्छेहरूले। र यसको नाम चाहिँ के हो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ल है गाइस, अब काँक्राले बिदा लिनु थाल्यो है, काँक्राले बिदा लिनु थाल्यो है। अब चाहिँ ठन्डा महिना लाग्यो कि अब काँक्रा, फर्सी यो इत्यादि चिजहरू चाहिँ अब हुँदैन सब्जीहरूमा हो। अब चाहिँ के के हुन्छ तपाईँलाई थाहा छ? अब चाहिँ सिमी, मटर, प्याज, लसुन हो यस्तो सब्जीहरू चाहिँ अब स्टार्ट हुन्छ। जुन चाहिँ गरम महिनामा फल्नेहरू चाहिँ काँक्रा, फर्सी है, टमाटर छिटो हुन्छ, म्याच्योर हुन्छ है। अब ठन्डा महिना लागेपछि चाहिँ सबै कुरो चाहिँ हुँदैन हो। र म हेर्नुहोस् लौका योपालि फर्स्ट ट्राई दिएको हो, लौकाले चाहिँ चौका हानेछ नि, हेर्नुहोस् त हो, देख्नुहुँदैछ भर्खर पो फल्दैछ। अब यो ठन्डा महिना लाग्यो हो, लाग्दैछ। अब यो ठुलो हुन्छ कि हुँदैन, फल्नु चाहिँ पुरा फलेको छ हेर्नुहोस् ल। ए हेर्नुहोस् त पुरा लागेको छ बिउ, त्यहाँनिर फुल मर्दो रहेछ हो। यो अब यस्तो भइहाल्छ नि, यसरी फुल्छ हो, यो यस्तो कुहेर जाइहाल्छ। र पनि फल्नु चाहिँ फलेको छ माथितिर हेर्नुहोस् हो, फल्नु चाहिँ फलेको छ गाइस। तर अब मेच्योर पो हुने हो कि होइन हो, त्यस्तो चाहिँ सबै कुँदो रहेछ। फल्नु पुरा फल्नु ट्राई गरेको नि हो, कुहेरै सकिहाल्छ होइन। अब चाहिँ यो बिँ खोर्सानीहरू चाहिँ हेरिहाल्नुहोस् यस्तो भएको छ यो अदुवा हल्का हल्का बिग्रिँदैछ। र अब चाहिँ तपाईँहरूलाई खोर्सानीहरू चाहियो भने चाहिँ अब चाहिँ राम्रो हुन्छ। अबदेखि उताको चाहिँ तपाईँहरूले सुकाएर राख्नुभयो भने पनि हुन्छ। अस्ति चाहिँ पानी ज्यादा आएको कारणले गर्दा चाहिँ खोर्सानीमा पानी पानी हुन्थ्यो, त्यस कारणले गर्दा चाहिँ खोर्सानी चाहिँ सुक्थेन नि त, कुहिहाल्थ्यो हो। अब चाहिँ तपाईँहरूले अबदेखि उता चाहिँ यो अगस्त सेप्टेम्बरदेखि उताको खोर्सानी चाहिँ तपाईँहरूले एकदम सुकाएर राख्नु सक्नुहुन्छ। त्योभन्दा अगाडिको खोर्सानी चाहिँ सबै गइहाल्थेँ है। यस्तै कुरा हामी बस्तीमा बसेपछि धेरैवटा कुरोहरू याद गर्नु पर्दो रहेछ है। दाउरा चाहिँ हामीले यसरी सुकाइराख्छौँ। यो चाहिँ अब लग्यो अनि भारमा हाल्नु पर्छ है। हेर्नुहोस् है, यो चाहिँ चिरेको दुई भारी लगेँ, अब यो छ, यो पनि लानुपर्ने हो। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्टमा भनिदिनुहोस् र माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। ल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै, बाई बाई।